नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। सुर्खेत जिल्ला भएर बग्ने भेरी नदी र कर्णाली नदी लगाम जस्तो गरी चौकुने गाउँपालिकालाई बेरेर बग्ने गरेका छन्। हाल चौकुने सिमेन्ट उद्योगले समेत प्रसिद्ध यस गाउँपालिकाले गाउँवासीलाई भने कसरी लगाम बेरिरहेको छ? विकासका लागि उच्च सम्भावना रहेको यस गाउँपालिकाको आगामी योजना र कार्यक्रम के कस्तो रहेको छ? यो पटकको जनपहल चौकुने गाउँपालिकाको गुटुबाट करिब 70 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ चौकुने गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाही। त्यसैगरी हामीसँग नेपाली काङ्ग्रेसका नेता अमृता आले मगर पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि अध्यक्षज्यूबाट नै गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँले चाहिँ निर्वाचित हुनु पूर्व गाउँवासीलाई गरेका प्रतिबद्धताहरू चाहिँ के कति पुरा गर्नुभयो र कति पुरा गर्न बाँकी छ जस्तो लाग्छ?
मलाई के लागेको छ भन्दा कि चौकुने विकासको एउटा आधारशिला मैले निर्माण गरेको छु र यो जनताले पनि देख्नुभएको छ, बुझ्नुभएको छ। चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे बाटोघाटोको क्षेत्रमा होस्, चाहे खानेपानीको क्षेत्रमा होस्, चाहे अन्य विद्यालय निर्माणका क्षेत्रमा होस्, हरेक क्षेत्रमा हामीले एउटा आधारशिला चाहिँ निर्माण गरेका छौँ र बाँकी 3 वर्ष हामी त्यही आधारमा टेकेर हामी काम गर्दैछौँ। र यो कुरा अब हामीले भन्नुभन्दा पनि जनताले चाहिँ प्रत्यक्ष देख्नुभएको छ र उहाँले अनुभूति गर्नुभएको छ। र अब हामीले जे जति बाचा गरेका थियौँ, अब ती बाचा सबै अहिले पुरा हुन सकेका छैन। तर म दावाका साथ भन्छु, मेरो कार्यकालभरि म चाहिँ ती सबै बाचाहरू र मेरो घोषणापत्रले चाहिँ इङ्कित गरेका विषयवस्तुहरू एउटा चाहिँ निश्चित बिन्दुमा पुर्याएर म छोड्नेछु भन्ने कुरा म भन्न चाहन्छु।
म अब चाहिँ सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम भीमराज सापकोटा, चौकुने गाउँपालिका वार्ड नम्बर 8। स्थानीय निर्वाचन हुनुभन्दा अगाडि यस साबिक गुठु गाविसमा अपाङ्ग सेक्टरमा लगायत सम्पूर्ण सञ्जालमा 15% रकम विनियोजन गरिएको पाइन्थ्यो। अपाङ्गता भएका व्यक्तिहरू सेवा सुविधाबाट पूर्ण रूपमा वञ्चित नै रहेको अवस्था छ।
अध्यक्षज्यू,
र पहिलो कुरा त उहाँले अब यो स्थानीय तह आउनुभन्दा अगाडि अपाङ्गलाई, महिलालाई भनेर चाहिँ त्यो माथिबाटै तोकिदिएको हुन्थ्यो, यति पर्सेन्ट भनेर तोकिदिएको हुन्थ्यो र त्यही अनुसार बजेट विनियोजन हुने गर्दथ्यो। तर अहिले चाहिँ अब स्थानीय सरकार आइसकेपछि त्यो तोक्ने काम चाहिँ गरेको हुन्न र यहाँको वस्तुस्थिति र आवश्यकताका आधारमा हामीले यहाँ बजेट विनियोजन गर्ने काम गरिरहेका छौँ। जहाँसम्म अब अपाङ्ग सञ्जालको कुरा छ, अपाङ्ग सञ्जालको लागि त अब अस्ति नै अब मैले नै धेरैपटक भनेपछि तपाईँहरू केही अपाङ्ग साथीहरू आएर गाउँपालिकामा गठन गर्छौँ भनेर भन्नुभएको छ र मैले अब त्यसमा के के सहयोग गर्नुपर्छ म गर्छु, गठन गर्नुहोस् भन्ने कुरा पनि।
उहाँहरूले चाहिँ त्यो गठन गरेपछि सेवा सुविधाबाट चाहिँ प्राप्त गर्नुहुन्छ?
अब उहाँहरू चाहिँ त्यो गठन गरेर आइसकेपछि हामीले केही सहयोग त डेफिनेटली गर्छौँ, गर्ने उद्देश्यका साथ त्यो गठन गर्नुहोस् भन्ने कुरा चाहिँ हामीले भनेका हौँ। तर अब यसमा हामीले योभन्दा अगाडि अपाङ्गका पक्षमा पनि हामीले धेरै कामहरू गरेका छौँ र त्यो फेरि हामीले के वडा स्तरमा लगेर वडा स्तरमै हामीले बजेट दिने काम गरेर उद्यमका कामदेखि लिएर अरू अरू हामीले विभिन्न वडामा त्यस्ता चाहिँ काम गरेका छौँ। र अब हामी अलि एकीकृत ढङ्गले चाहिँ गर्ने हो कि भन्ने सोचका साथ हामी अब यो सञ्जालको अवधारणालाई पनि हामीले ल्याएका छौँ। यसमा अब योभन्दा अगाडि फेरि के थियो भन्दा अलिकता यो कानुनी कुराको पनि अलि अन्यलता थियो र अहिले हामीले यो अपाङ्गता सम्बन्धी परिचय पत्र सम्बन्धी समग्र कुराको सम्बन्धी अब हामीले कानुन पनि तयार गरिसकेका छौँ र अपाङ्गहरूलाई अब कसरी परिचय पत्र दिने, कसरी बाँड्ने लगायतका यी सबै कुराहरूको हामीले कार्यविधि हामीले निर्माण गरेका छौँ। र अब यो साल हामीले हाम्रो चाहिँ नीति र कार्यक्रम पनि तपाईँहरू पढ्नुहोस्, चौकुने गाउँपालिकाको त्यो नीति कार्यक्रममा हामीले प्रष्टका साथ भनेका छौँ अपाङ्गहरूलाई चाहिँ कसरी चाहिँ परिचय पत्र दिने, अपाङ्गहरूको अरू हकहितका कुराहरूलाई कसरी सुनिश्चित गर्ने लगायतका यस्ता कुराहरू हामीले त्यहाँ प्रष्ट भनेका छौँ। र विगतमा पनि हामीले वडा स्तरमा धेरै त्यस्ता काम गरेका छौँ। अब यसको मतलब के छ, सबै नसमेटिएका होलान्, अब वडामा को कता हुनुहुन्थ्यो होइन, तर हामीले यसको मतलब नगरेको भन्ने होइन। तर अझ हामी चाहिँ अझ राम्रो ढङ्गले अझ काम गर्नका लागि हामी कानुन बनाएर नै हामी अगाडि बढिरहेका छौँ। तर विगतको र अहिलेकोमा यो यति पर्सेन्ट भनेर माथिबाट नआएको हुनाले
त्यो कार्यविधिलाई चाहिँ कार्यान्वयन कतिको छिटो समयमा गर्न सकिएला?
कार्यान्वयन त अब हाम्रो चाहिँ सुरु हुन्छ, यो वर्षदेखि हाम्रो कार्यविधि बनिसकेको छ। र अब अहिले हामीले चाहिँ साबिकका 5वटा जुन गाविस छन् ती स्तरका चाहिँ अपाङ्गहरूका चाहिँ उ गरेर शिविरहरू खडा गरेर त्यहीँ परिचय पत्र वितरण गर्ने लगायतका त्यस्ता कामका लागि हामीले त्यो कानुनी नै प्रावधान गरेका छौँ र हाम्रो यो नीति र कार्यक्रममा पनि हामीले ती कुराहरू ल्याएर नै गइरहेका छौँ। अब अहिले यो वर्षाको समय छ, अब यो वर्षा चाहिँ क्लियर हुने बित्तिकै यो सालबाट हामीले त्यसरी हामी परिचय पत्र बाँड्नेदेखि लिएर अरू कामहरूलाई हामी अगाडि बढाउँछौँ।
अमृताजी, तपाईँले चाहिँ स्थानीय सरकार आइसकेपछि चाहिँ तपाईँको गाउँवासीको जीवनस्तरमा कस्तो खालको परिवर्तन देख्नुभयो?
अहिलेसम्म मैले अब त्यति धेरै परिवर्तन भएको चाहिँ केही पनि देख्दैन। परिवर्तन भयो होला उहाँहरूको जुन दुई तिहाईको स्तम्भ देखाएर काम गर्नुहुन्छ, परिवर्तन भयो होला उहाँको नजिकको नातेदारमा भयो होला कि उहाँको नजिकको कार्यकर्ताहरूमा भयो होला। तर त्यसरी अब सबै जनता जहाँ परिवर्तन हुनुपर्ने हो, जहाँ काम हुनुपर्ने हो, त्यो ठाउँमा परिवर्तन भएको चाहिँ देख्दिनँ।
हस्, म फेरि सहभागीकै कुरा सुन्न चाहन्छु।
मेरो नाम अमृता देवी थापा, मायाताल वडा नम्बर 5 चौकुने। अनि हामी स्वयंसेविकालाई एउटा अभाव के छ भने यातायात को सुविधा होस्, अनि हाम्रो जीवन बिमा होस्, अनि हाम्रो यो साबिक बिजौरा स्वास्थ्य चौकीमा एम्बुलेन्स छैन, एम्बुलेन्सको सुविधा पनि होस्। अनि हाम्रा गर्भवती बोक्नलाई अब स्ट्रेचरहरू पनि छैनन्, स्ट्रेचर पनि प्रत्येक वार्डमा हुनुपर्यो भन्ने माग राख्दैछौँ हामी।
नमस्कार, मेरो नाम लक्ष्मी भण्डारी, वार्ड नम्बर 8मै हो। अब उहाँ दिदीले म्याडमले भनिहाल्नुभयो, त्यो त ठिकै हो। हामीले रात दिन पनि भन्दैनौँ। सेवा सुविधाको लागि पठाउँछौँ, उहाँ औषधिको कमी हुन्छ, उहाँ जान्छौँ भने उनीहरूले खोइ औषधि छैन के गर्ने भन्छन् बिचराहरू, के गराउनु होइन, त्यो सेवा सुविधा पाउने हजुर समस्या।
तपाईँहरूलाई सेवा सुविधा दिन पनि समस्या भयो अभावको कारणले।
हामी यहाँबाट त रेफर गरिदिन्छौँ होइन, हामी बच्चाहरूलाई रेफर गर्नु, आमालाई रेफर गरिदिन्छौँ। अब बिचराहरू कोही बिरामी भएर खुट्टा काटेर जान्छ, कोही बिचरा कपाल दुखेर जान्छ, पेट दुखेर जान्छ बच्चाहरू, अनि आमा त्यस्तै हुन्छ, सबै बिरामीहरू पठाइन्छ। तर उहाँ गएर औषधि छैन, किन हुन्छ छैन, कसरी छैन? हाम्रो जिल्ला स्वास्थ्य कार्यालय नदिया हो कि हाम्रो गाउँपालिकाले नदिया हो कि? हाम्रो पहिलाभन्दा अहिले सेवा सुविधामा कमै छ। मान्छेहरू थुप्रो पठाउँछौँ हामी, पहिलाभन्दा बच्चाहरू निमोनिया भएर मर्नमा बाटो छैनन् होइन, पखाला लाग्दैन, अनि बच्चाहरू धेरै बच्चाहरू मर्थे, अहिले त्यहाँबाट हामीले धेरै बच्चाहरूलाई बचाइराखेका छौँ। त्यसमा औषधि पाइँदैन, अब डक्टरकै अनुसारमा हिँड्नु परेको छ। अब विशाल बजारको मेडिकलले खाने हो कि सुर्खेत जानुपर्ने हो कि औषधिको अभाव कम छ।
अध्यक्षज्यू, उहाँले चाहिँ औषधि अभाव, अहिलेको समयमा पनि एम्बुलेन्सको अभावले स्ट्रेचरमा बिरामीलाई लैजानुपर्ने बाध्यता सँगसँगै आफूहरूले लामो समयसम्म गरेको स्वास्थ्य सेवाको योगदान र सेवा सुविधाको कुरा गर्नुभएको छ। के हुन्छ स्थानीय सरकारको यसमा भूमिका?
यो पनि एकदम राम्रो सवाल उठाउनुभयो भन्ने मलाई लाग्दछ। अब पहिलो कुरो त अब तपाईँहरूको सेवा सुविधाको कुरा छ, अब सङ्घीय सरकारले दिने सेवा सुविधा एकातिर छ, अर्कोतिर अब हामीले पनि स्थानीय सरकारले पनि तपाईँहरूलाई केही सेवा सुविधा हामीले दिएका छौँ। अब त्यो तपाईँहरूले प्राप्त गर्नुभएको होला। अब कर्म छ, अब हाम्रो आन्तरिक आम्दानी पनि अलिक कम छ, हरेक हिसाबले पछाडि परेको अब हाम्रो यो गाउँपालिका अब भौतिक पूर्वाधार नै अहिले हाम्रो चाहिँ प्रमुख लक्ष्य भइरहेको छ, किनभने सबैलाई यसले चाहिँ पिरोलिरहेको छ। अब हुन त अब अघि हाम्रो नेपाली काङ्ग्रेसको प्रतिनिधिले आफ्ना मान्छेले सेवा सुविधा पाए होलान् भन्नुभयो। अब यहाँ हामीले यही विशाल बजारमा सडक पिच गऱ्यौँ, अब यो चाहिँ मेरा मान्छेले मात्रै सेवा सुविधा पाएका छन् जस्तो लाग्दैन। त्यही मैतालमा खानेपानीको काम गरेका छौँ, उहाँ मैतालको हुनुहुन्छ, अब त्यो खानेपानी काङ्ग्रेसका घर चाहिँ गएको छैन भने भन्नु पऱ्यो होइन, नत्र काङ्ग्रेसका घर पनि खानेपानी छ, सबैका घर खानेपानी छ भने त यो आफ्नो मान्छे भन्ने कहाँबाट आयो होइन। त्यो हुनाले अलिकति बोल्दाखेरि ख्याल गर्नुपर्छ।
अध्यक्षज्यू, उहाँहरूले भनेको त्यो औषधि अभावको कुरा, स्ट्रेचरका कुराहरू।
ल ठिक छ, जे होस् अब म त्यतातिर गएँ। यो म भनाइको अर्थ के छ भन्दाखेरि अहिले हामी भौतिक पूर्वाधारका धेरै काममा चाहिँ लागिरहेका छौँ। किन भन्दाखेरि हामी जिरोबाट यहाँ काम गरिरहेका छौँ। चौकुने गाउँपालिकाको विकास हामी जिरो शून्य अवस्थाबाट काम गरिरहेका छौँ। त्यसो भए हाम्रा चाहिँ के छ, धेरै विषयवस्तुहरू हाम्रा कार्यक्रमहरू भौतिक पूर्वाधारतिर अहिले केन्द्रित छन् र यसको मतलब हामीले चाहिँ अरू पक्षलाई पनि एकदम चटक्कै बिर्सेको भन्ने स्थिति छैन र स्वयंसेवी लगायत उहाँहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ। र जहाँसम्म अब उहाँहरूले एम्बुलेन्सको कुरा गर्नुभयो, पहिलो वर्ष पुरानो चाहिँ यो साबिकको गुटु गाविसको पैसा थियो, त्यो पैसाबाट हामीले चाहिँ एउटा एम्बुलेन्स गुटुमा खरिद गऱ्यौँ। गत साल हामीले उता पश्चिमको चाहिँ विकट एरियालाई मध्यनजर राखेर एउटा एम्बुलेन्स खरिदको लागि बजेट विनियोजन गरेका थियौँ। त्यो एम्बुलेन्स आउँदैछ, त्यो प्रक्रिया सबै गरेर अब त्यो हामीले खरिदको कुरा अगाडि बढाइसकेका छौँ। अब
सबै वडामा चाहिँ त्यो सुविधा कहिलेसम्म पुर्याउन सकिएला?
सुन्नु न, सबै वडामा पुग्छ। त्यसपछि गएर त्यो एम्बुलेन्स चाहिँ आयो भने पश्चिमको एरियालाई त्यसले समेट्छ। अहिले यहाँ हामीले गुटुमा खरिद गरेको एम्बुलेन्सले करिब करिब बिजौरादेखि यताको सेवालाई समेटेको छ। र अब आगामी वर्ष हामी बिजौरामा अब त हामी एम्बुलेन्सको कुरा होइन, हस्पिटलको अवधारणाका साथ अगाडि बढिरहेका छौँ है। त्यो ठाउँमा चाहिँ हस्पिटल बनाउने, गाउँपालिका स्तरको हस्पिटल बनाउने र त्यहाँ चाहिँ एम्बुलेन्स लगायतका सबै साधन स्रोतले सम्पन्न गर्ने र अनि अगाडि बढाउने त्यो काम पनि हामीले त्यो प्रक्रियामै छौँ, हामी अगाडि बढिरहेका छौँ। क्रमशः हामीले आवश्यकता अनुसार पहिलो कुरो त एम्बुलेन्सभन्दा बाटो जरुरी हुन्छ। एम्बुलेन्स किन्ने स्वास्थ्य चौकीमा थन्क्याएर त भएन, त्यो भएको हुनाले अहिले हामी बाटा बनाइरहेका छौँ। विगतभन्दा तपाईँहरूले अनुभव गर्नुभएको छ, विगतमा एम्बुलेन्स अब लगामका सबै बस्तीहरूमा पुग्न सक्दैन थियो, अहिले पुगिराखेको छ। बेतानका सोमानचौर जस्ता बस्तीहरूमा पुग्दैन थियो, अहिले पुगिराखेको छ। बिजौराका पनि धेरै बस्तीहरूमा पुग्थेन, अहिले पुगिराखेको छ। घाटगाउँ जान्थेन गाडी, अहिले पुगिराखेको छ। अब बाटो भइसकेपछि बल्ल एम्बुलेन्सको कुरा आउँछ कि अब ती कुराहरू हामी थप्दै गइरहेका छौँ होइन, त्यतातिर हामी ध्यान दिनुपर्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँहरूले औषधिको कुरा गर्नुभयो, यो औषधिको एकदमै गम्भीर र एकदमै राम्रो चाहिँ सवाल तपाईँले उठाउनु भयो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले मैले हरेक ठाउँमा के भनेको छु भन्दाखेरि काहीँ कतै कमी कमजोरी भयो कि तपाईँहरू 24 घन्टा मलाई फोन गर्नुहोस् है, मैले भनिरहेको छु पब्लिकलाई। तर म कहाँ चाहिँ के छ त एकदम न्यून फोन आउँछन्, त्यो भए हुनाले म दुःखी हुन्छु। र हाम्रो चाहिँ औषधि अहिले पनि जानु स्टोरमा हामीसँग टनाटन औषधि छ, हामीले सबै स्वास्थ्य चौकीमा चाहिँ औषधिहरू पठाएका छौँ। यदि त्यहाँ औषधि पठाएर यदि अभाव भएको अथवा त्यहाँका चाहिँ इन्चार्जहरूले यदि दिएका होइन भने पब्लिकले तुरुन्त हामीलाई खबर गर्नु पऱ्यो नि। यस्तै फोनहरू केही पश्चिमबाट पनि हामीलाई विगतमा आएका थिए, हामी त्यहाँ गयौँ, गएपछि के भएको कसो भएको भनेर खोजी नीति गरेर सबै हिसाबले ती समस्याहरू हामीले समाधान गरेका छौँ। र फेरि पनि यो एरियामा तपाईँहरूको एरियामा त्यस्ता समस्या हुन्छन् भने अहिले स्थानीय सरकार तपाईँहरूको घर दैलोमा छ, तपाईँहरूले छिटोभन्दा छिटो हामीलाई इन्फर्म गर्नु पऱ्यो, हामी तुरुन्तै चाहिँ समस्याहरू समाधान गर्छौँ भन्ने म तपाईँहरूसँग राख्न चाहन्छु।
हस् हस् हस्। अमृताजी, अध्यक्षज्यूले भन्नुभयो गाउँपालिकामा टनाटन औषधि छ भन्नुभयो, पर्याप्त हुँदाहुँदै पनि त्यो सेवा सुविधा चाहिँ जनताले किन उपभोग गर्न पाएनन्?
त्यो त अध्यक्षजीलाई नै थाहा होला हो कि नै। औषधि गाउँपालिकामा किन टनाटन राखियो, पुग्नुपर्ने ठाउँमा किन पुगेन? अनि अर्को कुरा, मैले अस्ति बिजौरा स्वास्थ्य चौकीमा मैले आफैले एउटा सुत्केरी बोकेर गएको थिएँ, त्यतिखेर त्यो स्वास्थ्य चौकीमा यातायात खर्च पनि छैन। अनि औषधि अब त्यतिखेर बच्चालाई जुन कपडा दिने हुन्छ नि आमालाई, अनि त्यो कपडा पनि छैन। हामीसँग केही पनि अहिले सेवा सुविधा छैन। अब तपाईँहरू अब यो सुत्केरीलाई यसरी लगेर जानुहोस् भनेर भन्नुभयो, त्यो किन भयो? अब किन त्यहाँनिर त्यो सुविधा पाउन सकेन? त्यो अध्यक्षजीलाई नै जानकारी होला हो कि नै? गाउँपालिकामा किन राख्नुभयो औषधि? अर्को कुरा उहाँले भन्नुभयो यो रोड अब सबैका लागि भन्ने कुरा गर्नुभयो। मैले गत वर्ष उहाँलाई पनि भनेको थिएँ, मैले 5 नम्बर मेरै वार्डको कुरा, मेरै घर नजिकको कुरा गर्छु, किन भन्दा उहाँलाई मैले भने यो बाटो काङ्ग्रेसको हो, यहाँनिर काङ्ग्रेसको घर पर्छ, यहाँनिर बाटो काट्नुहुन्न, यहाँनिर अनि हाम्रो एमालेको घर पर्छ, अलिक पर लगेर काट्नुपर्छ भन्ने खालको एउटा बाटोको अवधारणा त्यहाँनिर दियो। त्यो बाटो कसरी पास भयो? अनि एउटा अब 1 लाख रुपियाँले 6वटा जाली मात्र हाल्ने थियो, अनि 6वटा जाली हालेर पनि त्योमा किर्ते साइन भएको थियो, त्यो न्यायिक समितिसँग पुगेको अवस्था थियो। त्यो कुरा किन सुनाइ भएन? म उहाँलाई यही भन्न चाहन्छु।
कि उहाँको घर काटेर चाहिँ रोड, उहाँको घर छेलेर रोड चाहिँ किन लगियो, मैले वडा अध्यक्षलाई पनि बुझेँ, त्यहाँको समुदायलाई पनि बुझेँ कि त्यसपछि सुन्नु न पहिला, त्यसपछि गएर त्यो त्यहाँको समुदाय अहिले पनि जाउँ, पत्रकार हामी सबै जाउँ, त्यहाँको समुदायले के भन्छ भन्दाखेरि उहाँले चाहिँ यी कम्युनिस्टहरूले बनाएको बाटो मेरो के अरे खेत भएर लिन दिँदैन भनेर भन्नुभएको रहेछ।
तपाईँको त्यो तपाईँ त्यहीँ गएर बुझ्न सक्नुहुन्थ्यो क्या, तपाईँहरू त्यही अहिले पनि हिँड्नु जाउँ। त्यही त कतिखेर भने त्यो तपाईँ त्यही गएर त्यहाँको जनसमुदायसँग बुझ्नुहोस्, त्यसै तपाईँले भन्न सक्नुहुन्छ त्यसरी?
त्यो भएपछि अनि त्यसपछि बाध्य भएर चाहिँ मान्छेहरूले त्यहाँभन्दा चाहिँ डाइभर्ट गरेर बाटो लिएको स्थिति रहेछ होइन।
अनि त्यतिखेर म घर पनि थिएन, अनि उहाँहरूले बाटो काट्ने बेला
त्यसो भएको हुनाले विकास
हस्, तपाईँलाई म फेरि समय दिन्छु, एकछिन
राति राति
एकछिन, विकास जब चाहिँ जान्छ गयो भने चाहिँ के छ अवरोध नगरौँ के, ल यदि यता कता
अध्यक्षज्यू।
अवरोध कसले गरेको तपाईँ आफै भन्नु।
भन्नु न, अवरोध नगरौँ के, त्यो थाहा छ मलाई कति अवरोध गरेका छन्, कसले के गरिरहेको छ थाहा छ नि मलाई होइन। मैले तुरुन्तै एक्सन लिएको छु। एक्सन लिएपछि यदि चाहिँ कहीँ कतै चाहिँ पक्षपात गरिन्छ, अब माथि त हामीलाई थाहा हुन्न नि, वडाबाट पक्षपात हुन्छ अथवा कर्मचारीबाट पक्षपात हुन्छ, तुरुन्तै मलाई चाहिँ इन्फर्म गर्नु पऱ्यो क्या। जस्तै उहाँले अहिले के भन्नुभयो के सुत्केरी भएको बेला के कपडा पाइएन भन्नुभयो नि, उहाँ जतिको जिम्मेवार एउटा वडा अध्यक्ष लडेको मान्छेले तुरन्त फोन गर्नुपर्छ कि नै अध्यक्षले? मैले त 24 घन्टा मलाई फोन गर्नुहोस् भनेको छु, अब अहिले यहाँ आएर भन्नुहुन्छ। त्यसो भएको हुनाले अन the स्पोटमा
अब तपाईँले फोन गर्दा अब त्यो कुरा गर्दा नि यहाँभन्दा अगाडि सुनाइ भएन।
मैले बारम्बार के भनिरहेको छु भन्दाखेरि कहीँ कतै अनियमितता भएको छ भने, कहीँ कतै अभाव भएको छ भने होइन, र सेवा डेलिभरीमा चाहिँ लापरवाही भएको छ भने 24 घन्टा फोन गर्नुहोस्, सबैले मलाई 24 घन्टा फोन गर्नुहोस् र म नियमसम्म न्याय।
अध्यक्षज्यू, समन्वयको कमीमा नै उहाँहरू त्यो सुविधाबाट वञ्चित हुनुभएको हो।
नाइँ, अब त्यो भएको भन्ने कसरी चाहिँ अहिले पत्याउने भन्ने कुरा भयो कि। त्यो गर्दा हामीले चाहिँ के छ त भन्दाखेरि मान्छेले अन the स्पोटबाट खबर गर्ने बित्तिकै हामीले के गरिरहेको छौँ, सोल्युसन गरिरहेको हुन्छौँ। कतिपय के हुन्छ भन्दाखेरि हामीले त माथिबाट सेवा डेलिभरी गरेका हुन्छौँ, तलका लापरवाही गरिदिए आउन सक्छ कि।
त्यो सेवा सुविधा पाए कि पाएन, लक्षित वर्गसम्म पुगे पुगेन भनेर अनुगमन गर्ने जिम्मेवारी त तपाईँहरूको पनि होला नि।
हो अनुगमन गरिरहेका छौँ। अनुगमन गर्दाखेरि कतिपय अवस्थामा लापरवाही भएका कुराहरू करेक्सन गराएका छौँ। अनुगमन चाहिँ एकदम व्यापक भइरहेछ, व्यापक गरिरहेका छौँ र त्योबाट चाहिँ करेक्सन पनि गराउन लगाइरहेका छौँ होइन। र अझ हामीले के छ, अझ हामीलाई चाहिँ एक दिनमा दुई दिन दुई तिन पटक पनि अनुगमन गर्ने परिस्थिति कसले सिर्जना गर्छ त भन्दाखेरि उहाँहरू जस्ता मान्छेले हामीलाई काहीँ चाहिँ लापरवाही भएको कुरा इन्फर्म गर्नुभयो भने अझ धेरै चाहिँ हामीलाई गर्नका लागि अझ सजिलो हुन्छ कि होइन। त्यो कहाँ भयो त? अब रेगुलर चाहिँ हाम्रा अनुगमन हुन्छन्, रेगुलर हाम्रा भिजिट हुन्छन्, त्यसले पनि चाहिँ नपुग्न सक्छ। नपुगिरहेको बेलामा उहाँहरू जस्ता मान्छेले के गर्नु पर्यो त, अन the स्पोटबाट चाहिँ फोन गर्नु पर्यो। रङ्गे हातै भन्छ नि, हो त्यो फोन गऱ्यो भने हामी तुरुन्त गएर मान्छेलाई कसले लापरवाही गर्यो त कारवाही गर्न पनि सजिलो हुन्छ नि है। हामी अनुगमन गर्न गए बेला कोही चाहिँ मजाले बसिया हुनसक्छ, मजाले औषधि बाँडिरहेको पनि हुनसक्छ। अब उहाँहरू जस्ता मान्छेले उठाएका कुराहरू जो उठाउनु भयो भने त्यस्ता कुरा अन the स्पोटमा गर्नुभयो भने त हामी क्विक त्यहाँ गएर भेटायौँ भने कसले कमजोरी गरेको छ, कारवाही गर्न सजिलो हुन्छ नि।
हस् हस् अध्यक्षज्यू, हामी फेरि पनि आउँछौँ।
त्यो
म फेरि सहभागीतर्फै जान चाहन्छु।
म भोजराज जोशी। विकास निर्माणका नाममा विनाश निर्माण बढी भइरहेको छ होइन। के हो भन्दाखेरि अब गाउँ समाज बनाउने भन्ने जनप्रतिनिधिहरू आफू बन्न थाले कि, यो एउटा इन्डिकेट कुरा। दोस्रो कुरा, यहाँ चाहिँ महिला हिंसाका घटनाहरू अत्यधिक रूपमा बढेका छन्। यसलाई कन्ट्रोल गर्ने कुरामा अनि शान्ति सुरक्षाको व्यवस्थामा अलिकति कम छ फोर्स पनि, त्यसलाई थपघट गरेर कसरी हुन्छ। दैनिक चाहिँ मिलनचोक त आतङ्ककारी क्षेत्रै घोषणा गरिदिएको छु मैले।
हस्, म उहाँको प्रश्नको जवाब चाहिँ अध्यक्षज्यूबाट लिन चाहन्छु।
अब बाटो बनाउँदाखेरि अब अलिकता खेत जग्गा त लिकडिक त जान्छ त, कि बाटो नबनाउने कुरा गर्नु पर्यो है। त्यो बाटो नबनायो भने लिकडिक जाँदैन, त्यसो भने विनाश कहाँ भयो? अब यत्र भवन बनायौँ, यहाँ सडक पिच गऱ्यौँ, यी बाटा चाक्ला बनायौँ, अब यसरी विनाश हुन्छ भनेपछि अब चाहिँ भोजराजजी कहाँ हो चाहिँ लेखेर ल्याउनु पर्यो, हामी त्यो पनि काम गर्न छोडौँला होइन।
उहाँले चाहिँ अर्को कुरा महिला हिंसा नियन्त्रणको बारेमा,
अनि अर्को कुरा चाहिँ महिला हिंसा केले बढाएको छ, रक्सीले बढाएको छ होइन। मैले बारम्बार चाहिँ के छ त हाम्रो भोजराज गुरु जस्तो मान्छे यो रक्सी नियन्त्रण गर्नुतिर लागौँ भनेको उहाँ छोड मान्दै मान्नुहुन्न, अनि त्यही रक्सीले चाहिँ महिला हिंसा बढाएको छ, अनि के गर्नुहुन्छ यहाँ समस्या त्यहाँ छ। त्यसो भएको हुनाले अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि भोजराजजी जस्ता युवाहरू अब यस्ता चाहिँ कुलतबाट छोडेर अब यो रक्सी भए लगायतका यस्ता कुलतहरूलाई त्यागेर अब हामी के गर्नुपर्छ, एकदम हाम्रो भूमिका छ।
यस्तो कुलतमा फसेका युवाहरूलाई चाहिँ त्यहाँबाट त्याग्नको लागि तपाईँहरूको भूमिका नि हुन्छ होला नि।
हामीले यहाँ रक्सी नियन्त्रणका पनि धेरै चाहिँ बाटाहरू अवलम्बन गरिरहेका छौँ र तर अब तपाईँ हामी सबैले प्रण गरौँ कि यो रक्सीले चाहिँ घरेलु हिंसा पनि बढाएको छ, अरू हिंसा पनि बढाएको छ, झैझगडा पनि बढाएको छ। अब यो हामी यसलाई नियमन गर्ने, यसलाई चाहिँ नियन्त्रण गर्ने पटक पटक हामीले चाहिँ एक्सन पनि चालिसकेका छौँ। त्यसले न्यूनीकरण त भएको छ, तर यो अझै चाहिँ यो अन्त्य हुन सकेको छैन कि होइन। त्यसो भए अब सबै लाग्यो भने समग्रतामा यो न्यूनीकरण पनि हुन्छ, यो अन्त्य पनि हुन्छ, त्यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ। अर्को उहाँको चाहिँ अब जनप्रतिनिधि गाउँ नबनाएर जनप्रतिनिधि बन्ने कुरातिर लागे भन्नुभयो उहाँले, यो चाहिँ पूर्वाग्रही शब्द हो भन्ने मलाई लाग्दछ। र हामी कहाँ कहाँनिर के केमा बन्यौँ त होइन, त्यो भन्नु पऱ्यो। त्यो भनेको भए कि चाहिँ अब प्रुफसहित तथ्यसहित भनेको भए हामी स्वीकार्ने थियौँ, नत्र भने सारा रात दिन चाहिँ हामी चाहिँ यो गाउँ बनाउने भनेर लागिरहेका छौँ। जिरोबाट चाहिँ हामी यहाँ विकास सुरु गरिरहेका छौँ, जिरोबाट। र म दावाका साथ भन्छु, मेरो कार्यकाल जब 5 वर्ष पुग्छ त्यो दिनका भोलिपल्ट चाहिँ यो कर्णाली प्रदेशभरिका चाहिँ स्थानीय तह र मेरो चाहिँ स्थानीय तहको चाहिँ विकासको चाहिँ तथ्याङ्कमा चाहिँ मूल्याङ्कन गरौँला कि, तथ्याङ्कमा एनालाइज गरौँला कि, त्यहाँभन्दा कसैभन्दा कमी भयो भने त्यसपछि तपाईँहरूले के भन्नुहुन्छ चाहिँ म चाहिँ त्यो गर्न चाहिँ तयार छु।
हस् हस् अध्यक्षज्यू। अमृताजी, तपाईँले चाहिँ यो गाउँमा चाहिँ महिला हिंसा, महिलाको अवस्था चाहिँ कसरी हेरिरहनु भएको छ भनिदिनुहोस् न।
मैले चाहिँ अहिले यो महिला हिंसा र महिलाको बारेमा के देख्दछु भने महिलाहरू जो हिंसाबाट पीडित हुनुहुन्छ उहाँहरू अहिले त अब वार्ड कार्यालयमा जानुपर्छ अनि न्यायिक समितिमा अब जानुपर्छ उहाँहरू। अनि उहाँहरू जाँदाखेरि कतिपयलाई अनि वार्डमा पनि छलफल नगराएको अवस्था छ। किन भन्दाखेरि हाम्रो मान्छे होइन, हामी गराउँदैनौँ भनेर नगराएर पनि अनि कतिपय कस्ता हुन्छ भने अब मैले अन्य वार्डको भन्दा नि मैले धेरैभन्दा धेरै आफ्नै वार्डको जानकारी हुनाले मैले अब त्यही कुरालाई पनि जोड्छु र समग्र अरू चौकुनेको कुरा पनि जोड्न चाहन्छु। किनभने अब हामी अहिले कस्तो गरेछ, अब जनप्रतिनिधिले अब महिला हिंसा बारेमा छलफल गरिदिने अनि त्यो कुरा मिलाइदिनुको साटो ल अब मन परेन भने फलानुले मिलाइदिन्छ, फलानु कहाँ जानुस्, हामी त तपाईँको यो कुरा मिलाउनै सक्दैन, हामी यो कुरा गर्नै सक्दैन भनेर उहाँहरू पन्छिनुहुन्छ क्या। अहिलेसम्म त्यो पन्छेको अवस्था चाहिँ छ। हामी मेलमिलाप केन्द्रमा जतिखेर रहेका थियौँ त्यतिखेर पनि हामीले धेरैभन्दा धेरै महिला हिंसा नियन्त्रण गरेका थियौँ। तर अहिले के हो भने यो महिला सञ्जालमा जतिखेर पहिले हामी थियौँ त्यतिखेर पनि अब धेरैभन्दा धेरै त्यो कार्यक्रम देखिन्थ्यो। तर अहिले यो महिला सञ्जाल कहाँ छ अनि मेलमिलाप केन्द्र कहाँ छ त्यो कुरा हामीलाई जानकारी छैन। अनि मैले यो प्रश्न उहाँ अध्यक्षज्यूलाई नै राख्न चाहन्छु।
अहिले के छ भन्दाखेरि सबै खालका चाहिँ मुद्दा हेर्नका लागि 11वटा मुद्दामा चाहिँ फैसला गर्न सक्ने र 13वटा मुद्दालाई मेलमिलाप गर्न सक्ने अधिकारसहित अहिले न्यायिक समिति छ गाउँपालिकामा, हैन। र त्यो न्यायिक समितिमा उजुरी चाहिँ गर्नुपर्छ, हैन। उजुरी गर्यो भने उजुरी गरिसकेपछि अनि न्यायिक समितिले ती कुराहरू आफ्नो अधिकार क्षेत्रभित्रका, अधिकार क्षेत्रभन्दा बाहिरका त अब गर्न मिलेन, तर आफ्नो अधिकार क्षेत्रका कुराहरू छलफल गराउने, त्यसपछि फैसला गर्ने अथवा सुझाव दिने, के गर्ने, मेलमिलाप गराउने, यी कामहरू गर्दछ। अब यी कामहरू जति पनि अहिलेसम्म हाम्रो चाहिँ गाउँपालिकामा आएका मुद्दाहरू तपाईँ अहिले पनि हाम्रो न्यायिक समितिको रजिस्टरमा हेर्नुहोस्, जति पनि दर्ता भएका एउटा पनि मुद्दा न फिर्ता गएका छन्, न ती मुद्दाहरू चाहिँ झुन्डिरहेका छन्। ती सब चाहिँ तत्समयमा चाहिँ समाधान भएका छन्। अब फेरि हामीले यो बिचमा के थिङ्क गऱ्यौँ भन्दाखेरि अब यत्रो चाहिँ गाउँपालिका छ, सब गाउँका प्रत्येक वडाबाट अब गाउँपालिकामै आउन पनि अलिक कठिन जस्तो देखियो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ यो न्यायिक समिति सञ्चालन कार्यविधि नै हामीले बनाएर अहिले हामीले मेलमिलापकर्ता कोसम्म व्यवस्था गरेका छौँ। र मेलमिलापकर्ता अब के गर्ने भन्दा हामी वडा स्तरमै मेलमिलापकर्ता चाहिँ खटाउने र वडा स्तरमै मेलमिलापकर्ताहरूले मेलमिलाप गराउने। अब कुनै हालतमा त्यहाँ चाहिँ मेलमिलाप गर्न सकेनन् भने अब फैसलाका लागि न्यायिक समितिमा आउनै पर्छ। न्यायिक समिति आएर त्यो न्यायिक समितिले यदि मेलमिलाप भएर तलै टुङ्ग्यो भने टुङ्गिन्छ, यदि त्यो भएन भने गाउँ न्यायिक समितिमा आउँछ र न्यायिक समिति आएर न्यायिक समितिले कतिपय फैसला गरेर निरूपण गर्नुपर्ने विषयवस्तुहरू निरूपण गर्छ, होइन। यस्ता चाहिँ विधि र प्रक्रियाहरू छन्। त्यसो भएको हुनाले यसमा चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले पनि अलिकता चासो दिनु पर्यो र अहिलेको लेटेस्ट चाहिँ विधि र विधान के छ त, कानुन के छ त, त्यो दायराभित्र छिर्नका लागि पनि कोसिस गर्न पर्यो, होइन। र तपाईँले पनि अब त्यस्ता कोहीलाई समस्या परेको छ भने तपाईँ पनि एउटा चाहिँ सामाजिक अगुवा हुनुहुन्छ, तपाईँले चाहिँ सिकाइदिनु पर्यो यी कुरा। त्यहाँ न्यायिक समितिमा जाने, न्यायिक समितिमा उजुरी गर्ने लगायतका कुराहरू त्यसरी चाहिँ सिकाउनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ।
हस् हस् अध्यक्षज्यू, हामी फेरि पनि आउँछौँ। म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम पद्मलाल उपाध्याय, म यसै गुटु वार्ड नम्बर 8 हो मेरो घर। यो खानेपानी भन्नुहुन्छ, खानेपानीको म पहिले त उपाध्यक्ष पनि भएकै हुँ हाम्रो पालामा, होइन? यो खानेपानी भइराखेको थियो। अहिले खानेपानी वञ्चित भयो। खानेपानी कहिले पाउने हो जनता? खानेपानीबाट बहुत पीडित भइराखेको छ। यत्रो पब्लिकलाई बडा दुःख छ। यो खानेपानी तुरुन्तको तुरुन्त साथ विकास त भयो भन्नुहुन्छ, खानेपानी छैन ल यहाँ।
तपाईँहरूले चाहिँ अहिले खानेपानी कहाँबाट उपभोग गरिरहनु भएको छ?
अब त्यो कहाँ जाने, खाल्टा खुल्टी कहीँ यता उता खोला खोल्सामा जाने, खानेपानी धारा बन्द।
अध्यक्षज्यू, यो गाउँपालिकामा चाहिँ खानेपानीको समस्या रहेछ।
ठिक छ, यस्तो छ। यो के छ भन्दाखेरि यो घर घर खानेपानीका धारा बनाउने भनेर हामीले जुन प्लान बनायौँ त्यो प्लान अन्तर्गत चाहिँ के छ, तपाईँकै आँखा अगाडि चाहिँ हामीले पाइप गाडेर यहाँसम्म चाहिँ ल्याइसकेका छौँ। गत साल हाम्रो चाहिँ के छ त समयले पनि भ्याएन, हामीसँग बजेट पनि कम थियो। अब अहिले साल पनि हामीले अहिले के गरेका छौँ, बजेट धेरै छुट्याएका छौँ। माथि चाहिँ के छ 3 लाख लिटरको ट्याङ्की बनिरहेको पनि तपाईँहरूले देखिराख्नु भएको छ, अनि त्यसो पाइपलाइन गाडेको पनि देखिराख्नु भएको छ। र अब हामी चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो अब काम
खानेपानी त अति आवश्यक प्राथमिकतामा पर्नुपर्ने हो नि त उहाँहरूको।
एकदम प्राथमिकतै छ, प्राथमिकतै भएर त द्रुत गतिमा काम भइरहेको छ। विगतमा चाहिँ के थियो भन्दा सार्वजनिक धाराको अवधारणा थियो। अब ती सार्वजनिक धारा सधैँ गर्दाखेरि खानेपानीका समस्याहरू यहाँ समाधान भएनन्। त्यो भएर अब हामी अहिले चाहिँ निजी धाराको अवधारणामा गइराखेका छौँ। निजी धाराको अवधारणामा जाँदाखेरि हामीले काम त गरिराखेका छौँ। एकै वर्षमा सबै त जादुको छडी होइन, होइन? ए सुन्नु न, जादुको छडी त होइन, होइन, तर हामी काम गरिरहेका छौँ। हाम्रो कामको रफ्तार रोकिया छैन, निरन्तर हामी काम गरिरहेका छौँ। समय लाग्न सक्छ।
उहाँहरूले चाहिँ त्यो खानेपानीको सजिलै सुविधा कहिलेसम्म प्राप्त गर्न सक्नुहोला त?
त्यही यो त अब कम्प्लिट हुने, प्रोजेक्ट कम्प्लिट हुने बित्तिकै उहाँहरूले खानेपानी पाइहाल्नुहुन्छ नि।
अब
पाइप गाडेर ऊ यहीँसम्म हामीले पुर्याइसकेका छौँ। अब तपाईँहरूले के गर्नुहोस् भन्दा तपाईँहरूलाई अब समिति छ, समितिसँग सल्लाह गर्नुहोस् र अब त्यो ट्याङ्की कम्प्लिट हुने बित्तिकै हामी योमा चाहिँ पानी हालिदिइहाल्छौँ। पानी हाल्ने बित्तिकै अब तपाईँहरूलाई चाहिँ के छ त हाम्रो पनि सपोर्ट हुन्छ, तपाईँहरूको पनि सपोर्ट हुन्छ। घर घर अब तपाईँहरूले के गर्ने हो भन्दा धारा लिने हो होइन, त्यो योजनाका साथ हामी जाँदैछौँ। घर घर धारा लिनुहोस्, मजाले चाहिँ के गर्नुहोस् त पानी चाहिँ चुहाउनुहोस्, खानुहोस्, के प्रब्लम छ र? तर अब निर्माणको प्रक्रियामा हुँदाखेरि अलिकता त्यो निर्माण हुँदाखेरि त अब पुराना कतिपय ठाउँमा पाइपहरू पनि चुटे, कतिपय ठाउँमा फेरि टालेर खाने काम पनि भइरहेछ, कतिपय बस्तीमा त्यो हामी यो निर्माणको क्रममा अलिकता के भएछ भन्दाखेरि अलिकता सङ्कट पैदा भएको छ। यो हामीले स्वीकारेको विषय हो। त्यसो भन्दा चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ गर्नका लागि हामीले अहिले पनि काम रोकेका छैनौँ, वर्षमै काम रोकेका छैनौँ।
भनेपछि उहाँहरूले त्यो सुविधा चाहिँ तत्काल प्राप्त गर्न सक्नुहुन्छ।
हजुरहरूले देखिराख्नु भएको छ,
अब
सक्नुहुन्छ। अब धेरै लामो समय छैन र यो वर्ष नै हामीले होल चाहिँ के छ भन्दाखेरि अब यो तपाईँहरूले आफूले घर घर लिनु भएन भने त अब त्यो तपाईँहरूको कुरा हो, नत्र तपाईँहरूको चाहिँ एरियामा चाहिँ मेन लाइनहरू दनादन पानी चाहिँ चलाउने उद्देश्यका साथ हामीले बजेट पनि विनियोजन गरेका छौँ र हामी काम पनि त्यही ढङ्गले चाहिँ गरिराखेका छौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम ख्यामराज सुनार, चौकुने 8 विशाल बजारमा छ मेरो घर। अब सबैले आफ्ना गुनासाहरू राखिसक्नु भएको छ। जस्तै अब यो हाम्रो देश नेपालकै सबैभन्दा ठुलो फ्याक्ट्री जुन यो सिमेन्ट उद्योग र यहाँ भएका युवाहरूलाई रोजगारका लागि र सिमेन्ट उद्योगको विषयमा के कस्तो पहल चलिरहेको छ त्यसको बारेमा उहाँ अध्यक्षजीसँग म सोध्न चाहन्छु।
धेरै राम्रो प्रश्न। यो
अध्यक्षज्यू, यहाँ त सिमेन्ट उद्योग पनि खुल्दैछ होइन?
हामीले मात्रै नभएर हाम्रा बुवा बाजेहरूले पनि सुन्दै आएको विषय थियो, अहिले हामीले पनि सुनिरहेका छौँ होइन। तर अब अहिले के छ त भन्दा हामी आइसकेपछि अब त्यो ठेकेदार कम्पनी अजय सुमार्गीलाई हामीले धेरै चाहिँ तताएका छौँ र हाम्रै पहल र पहल कदमकै कारणले गर्दा 2-3 पटक ऊ आफै अजय पनि यहाँ आएर भेटेर अब अहिले जग्गाको प्रक्रियामा गइरहेका छन्। अस्ति मात्रै म काठमाडौँ गएर तपाईँ गर्ने हो कि गर्ने होइन, नगर्ने भए छोड्नुहोस्, हामी प्रदेश सरकार, स्थानीय सरकार, जनता मिलेर यो फ्याक्ट्री हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ भन्ने कुरा गरेपछि उहाँले चाहिँ के छ त भन्दाखेरि अब म तुरुन्त तुरुन्तै गर्छु, मलाई समस्या पारेको भनेको बत्ती र बाटोले हो, अब बत्ती र बाटो चाहिँ नजिक नजिक चाहिँ पुगिरहेको मैले भान भएको छ र म अब तुरुन्तै गर्छु भन्ने कुरा उहाँले भन्नुभएको छ। र यसका साथै अब त्यो भने फ्याक्ट्रीका लागि त बत्ती र बाटो होला, तर अरू प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने कुरा गरेपछि अब उहाँहरू जग्गा खरिदको प्रक्रियामा अब हामी तुरुन्तै जग्गा खरिद गर्छौँ भन्नुभएको छ। माथिको जहाँ खानी छ त्यहाँको जग्गा पनि खरिद गर्ने कुरा, त्यसपछि जहाँ चाहिँ उद्योग रोप्ने ठाउँको जग्गाको पनि कुरा छ र अहिले उहाँहरूले 3टा ठाउँको माटो चाहिँ त्यो टेस्टका लागि मैताल अनि यहाँको यो कोलघाट र यता चाहिँ सुनाकाँडा गरेर 3टा ठाउँको चाहिँ माटो परीक्षणका लागि भनेर लिनुभएको छ र त्यसको रिपोर्ट आउने बित्तिकै कहाँको
अध्यक्षज्यू, त्यो उद्योग स्थापना भइसकेपछि चाहिँ यहाँको स्थानीयवासीलाई के के कुरामा फाइदा हुन्छ, त्यसको बारेमा पनि केही योजना छ?
त्यो यस्तो छ, त्यो उद्योग स्थापना भयो भने त अब एउटा कुरो के छ भन्दाखेरि अब त्यो उद्योगलाई चाहिने जनशक्ति के हो त, मुख्य कुरा त्यहाँ हुन्छ कि अब कस्तो खाले जनशक्ति उसलाई चाहिन्छ र हामीसँग कस्तो खाले जनशक्ति छ भन्ने हुन्छ। जहाँसम्म लेबरको कुरा छ, लेबरका लागि त हामी सबै क्वालिफाइडै छौँ, तर अलि हाई खाले चाहिँ जनशक्ति छ नि त्यहाँ हामी फिट हुँदैन, किनकि हामी पढेर आउनु पऱ्यो है, हामी पढ्दैनौँ है। त्यसो भएको हुनाले हामी चाहिँ के गर्नु पऱ्यो, इन्जिनियर पढ्नु पऱ्यो, ओभरसियरहरू पढ्नु पऱ्यो। यसका लागि हामीले अब यहाँ ती क्लासै सञ्चालन गरेका छौँ। दोस्रामा अहिले ओभरसियरको अब क्लास हुँदैछ, गत साल सब ओभरसियरको हामीले क्लास सञ्चालन गरेका छौँ होइन। अब त्यस्ता खाले चाहिँ जनशक्ति हामी हुनु पऱ्यो कि भयो भने त्यो खाले जनशक्ति पनि हुन्छ। पहिलो प्रायोरिटी त उनीहरूको हाम्रो दबाब उनीहरूलाई के हुन्छ भन्दाखेरि कि हामी कहाँ प्राप्त भएको जनशक्तिलाई एडजस्ट गर्नुपर्ने भन्ने नै हुन्छ र त्यसमा उनीहरू चाहिँ सहमतै छन्। र दोस्रो कुरा अब हामी कहाँ जनशक्ति छैन भने त हाम्रै एडजस्ट गर भनेर पनि कसरी भन्ने, त्यस्तो जस्तो हो।
अध्यक्षज्यू, यो बाहेकको चाहिँ अहिले स्थानीय सरकार तपाईँहरू आइसकेपछि चाहिँ युवाहरूका लागि आफ्नै ठाउँमा स्वरोजगार बनाउनको लागि के कस्तो योजना र कार्यक्रमहरू ल्याउनु भएको छ?
युवाहरूलाई त आफ्नो ठाउँमा स्वरोजगार हुनका लागि हामीले अब यहाँको वस्तुस्थितिलाई बुझेर र हामीले ल्याउने कार्यक्रम भनेको कृषिको व्यवसायीकरणै हो र त्यो अनुसारको मैले धेरैलाई आह्वान पनि गरेको छु कि धेरै युवाहरू कमसेकम 5-7 वटा युवाहरू मिलेर अब यो हाम्रो माथिको यो डाँडा एरिया छ, त्यो एरियाभरि पुरै बाख्रा पालनका लागि एकदम पोटेन्सियल ठाउँ छ र युवाहरू मिलेर अलिकता पैसा तपाईँहरू हाल्ने, अलिकता हामीले पनि सहयोग गर्ने, अलिकता प्रदेश सरकारबाट पनि हामीले सहयोग जुटाउने लगायतका गरेर त्यस्ता ठाउँमा हामीले चाहिँ के गरौँ, बाख्रा पालन गरौँ युवाहरू। त्यसका लागि चाहिने प्राविधि हामी गाउँपालिकाबाट निःशुल्क दिन्छौँ र अरू कुरा चाहिँ हामी गाउँपालिकाले दिन्छ भनेर हामीले आह्वानै गरेका छौँ। तर अब युवाहरूको चाहिँ के छ भन्दा बानी अब 5000को भए पनि त्यो कलमै चलाउने भन्ने हुन लाग्यो कि त्यसले समस्या चाहिँ पारेको छ। र अब युवाहरू ट्रान्सफर्म हुन जरुरी छ, रूपान्तरण हुन जरुरी छ र हामी 5-7 हजारको जागिर खाएर अब हाम्रो जिन्दगीमा केही परिवर्तन आउनेवाला छैन। बरु त्यसको ठाउँमा हामीले यस्ता उद्यमहरू गऱ्यौँ भने उद्यम गर्ने युवाहरूलाई हामी चाहिँ तालिम दिनुपर्छ कि तालिम दिन पनि तयार छौँ, अरू प्राविधिक सहयोग गर्नुपर्छ कि हामी त्यो दिन तयार छौँ। हाम्रो नीति छ, कार्यक्रम छ,
भनेपछि उहाँहरूको माग र चाहना अनुसार चाहिँ तपाईँहरूको भूमिका सधैँ रहने नै छ।
एकदम एकदम त्यो रहन्छ र हाम्रो नीति नै छ, नीति नै हामीले त्यस्तो चाहिँ ल्याएका छौँ। तर युवाहरू के एक्लै एक्लै गर्न सकिँदैन, त्यसका लागि चाहिँ के हुनु, 5-7 जना युवाहरू मिल्नु पर्यो, त्यस्ता फर्महरू दर्ता गर्नु पर्यो, अनि आउनु पर्यो। आएर हामीले के गर्नुपर्छ, तालिम दिनु पर्ने हो कि प्राविधिक अरू चाहिँ ज्ञान कुनै सिप दिनु पर्यो। यही कुरालाई हामीले मध्यनजर राखेर अब यहाँ हामीले चाहिँ जेटिए क्लास सञ्चालन गरेर पढेर युवाहरूले केही गर्नु लाग्छ भने जेटिए कक्षा सञ्चालन गरेका छौँ। त्यसपछि गएर अब भेटनरी जेटिएको पनि अगाडि बढिरहेको। अब यहाँ कृषि क्याम्पस बनाउने भनेर अब मध्यपश्चिम विश्वविद्यालयको सिनेटले पास गरिसकेका छ। हामीले त धेरै ठुल्ठुला प्लानहरू अगाडि बढाइरहेका छौँ र अब यसमा चाहिँ युवाहरू लाग्नु पर्यो, लाग्यो भने धेरै कुराहरू अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हस्। अमृताजी, यहाँको चाहिँ यो चौकुने गाउँपालिकाको शिक्षाको स्थिति चाहिँ पहिला र अहिले के फरक पाउनुहुन्छ?
यो शिक्षाको स्थिति पहिला र अहिलेमा अब त्यति फरक त केही देखिन्न, तैपनि अब उसमा अहिले तोस्रा उच्च माध्यमिकमा एउटा ओभरसियर क्लास सञ्चालन हुँदैछ। अब यहाँ अहिले कृषि क्याम्पसको कुरा उठाउनु भयो अनि वन विज्ञान क्याम्पसको कुरा पनि उठिराखेको अवस्था छ। तर त्यो पनि के हो भने उहाँहरूले अब एक्लै मिटिङ राख्ने जस्तो मैले देखिराखेको छु। किन भन्दा मैले उहाँ अध्यक्षज्यूलाई नै भनेको, म एकदमै समाजसेवा गर्नको लागि तत्पर छु, म जतिखेर पनि सेवा गर्न चाहन्छु। अनि मलाई एउटा समितिमा के कृषि क्याम्पसको समितिमा राख्नु भएको थियो। अनि त्यतिखेर मैले भनेको म जतिखेर पनि फुर्सद टाइम दिन सक्छु, अनि मलाई पनि समावेश गराउनु होला, मैले उहाँलाई आग्रह चाहिँ गरेको थिएँ। तर अस्ति मात्रै एउटा सचिवालयको मिटिङ बस्यो भनेर अब फेसबुकमा हेर्न पाइएको थियो। अब त्यो कतिको सत्य हो के हो के, त्यसरी एक तपाईँहरू एक्लै मात्रै दौडेर प्रतिपक्षलाई नराखेर के तपाईँहरू एक्लै मात्रै गर्न सक्नुहुन्छ त?
त्यस्ता खालका योजना तपाईँले फेसबुकबाट थाहा पाउनुभयो?
यहाँ जस्तै हामीले कृषि क्याम्पसको चाहिँ समिति बनायौँ होइन, कृषि क्याम्पस समिति बनाउँदाखेरि त्यो अहिले पनि त्यो कृषि क्याम्पसको चाहिँ समिति ल्याउँ, त्यसमा सबै चाहिँ समावेश भएका छन्। त्यसमा खुद अमृताजी पनि त्यो समितिमा हुनुहुन्छ। फेरि हामीले अब चाहिँ के समितिमा धेरैजना हुनुहुन्छ, अब कहिलेकाहीँ आपद विपद पऱ्यो भने चाँडो चाँडो काम गर्ने एउटा सचिवालय बनाउँ भन्यौँ, अनि उहाँहरू हामी सबै मिलाएर एउटा सानो कति 6-7 सदस्यीय सचिवालय पनि बनायौँ। त्यसमा अब काङ्ग्रेसको तर्फबाट मोहन थापालाई पनि हुनुहुन्छ त्यो सचिवालयमा। अब त्यसमा चाहिँ सचिवालय बैठक बस्यो भने त त्यही सचिवालयमा उहाँहरूले जसलाई पठाउनु भएको थियो उहाँहरूकै त बैठक बस्ने हो त। अनि तपाईँ जे पदमा हुनुहुन्छ त्यही अनुसारको भूमिका हुने भयो कि।
त्यो त हो सर, जस्तो।
अब त्यसो भएको हुनाले अब जहाँसम्म चाहिँ प्रतिपक्षलाई नसमेटेर भन्नुभयो यही समस्या हुन्छ कि।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
सबैजनालाई नमस्कार, मेरो नाम भगवती माझी, घर चौकुने 8 नै पर्छ। हाम्रो गाउँपालिकामा स्थानीय तह आइसकेपछि अहिले बहुविवाह र बालविवाह भन्ने कुरा एकदम ह्वात्तै बढिरहेछ। यसको लागि के प्लानिङ छ त्यति मात्रै सोध्न चाहँ, त्यति नै।
अध्यक्षज्यू, उहाँले चाहिँ बालविवाह र बहुविवाहलाई नियन्त्रणका लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ भन्नुभएको छ।
अब बहुविवाह अब विगतका भन्दा अहिले बढ्या भन्ने त मलाई त्यस्तो लागेको छैन। यसको मतलब के छ भन्दाखेरि बहुविवाह बन्दै भयो भन्ने पनि होइन, बहुविवाहहरू भएका छन्। अब यो नियन्त्रणका लागि अब हामीले त्यस्ता जनचेतनामूलकदेखि लिएर अहिले चाहिँ के छ भन्दाखेरि अब यो बहुविवाह गर्नेहरूलाई कारवाही गर्ने अधिकार फेरि हाम्रो स्थानीय तहमा छैन, यो माथि नै छ। त्यो भएको हुनाले मैले त के भन्छु भन्दाखेरि अन the spot त्यो जसले होस् बहुविवाह गर्छ भने तुरुन्त त्यसलाई चाहिँ अगाडि बढाइदिए हुन्छ भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ।
यस्ता घटनाहरू चाहिँ कतिपय कुरामा जनचेतनाको अभावले पनि हुनसक्छ।
र कसैलाई
जनचेतनामूलक कार्यक्रम कतिको गर्नुहुन्छ?
अभावले पनि हुन्छन्, एकदम जनचेतनाको मूलक कार्यक्रम पनि हामी गरिरहेका छौँ र भइरहेका छन्। अब विभिन्न सङ्घ संस्थाहरूले पनि यी कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। तिनीहरूसँग अब कतिपय हामीले पार्टनरसिपमा पनि गरिरहेका छौँ, कतिपय हामीले एक्लै पनि गरिरहेका छौँ होइन। त्यसो भएको हुनाले यो जनचेतनामूलक कार्यक्रम त भइरहेका छन्, तर विगतदेखि जनचेतनामूलक कार्यक्रम विगतमा पनि भयो, अहिले पनि भइरहेका छन् कि। तर फेरि चाहिँ घटनाहरू
स्थानीय सरकार बनिसकेपछि चाहिँ तपाईँहरूको भूमिका कस्तो रह्यो, काम कस्तो रह्यो त्यसको लागि?
एकदम एकदम रह्यो। बहुविवाह र बालविवाह न्यूनीकरणका लागि हामीले धेरै त्यस्ता चाहिँ चेतनामूलक कार्यक्रम स्कुलमा गएर पनि गऱ्यौँ, सरहरूलाई पनि हामीले गर्नका लागि लगायौँ।
त्यसको प्रभावकारिताको मूल्याङ्कन चाहिँ कतिको गर्नुभयो?
त्यसपछि महिला सञ्जाल मार्फत पनि गऱ्यौँ। र अब यसमा चाहिँ विगतको भन्दा हामीलाई जहाँसम्म लाग्छ अलिक कम भएको चाहिँ हामीले फिल गरेका छौँ। तर अब यो घटिसकेको भन्ने चाहिँ छैन। तर अझ हामीले कडाभन्दा कडा जनचेतनामूलक कार्यक्रमका साथसाथै कारबाहीका कुराहरू पनि हामीले अगाडि बढाउनुपर्छ। र अर्को कुरा चाहिँ के छ त, यो जुन बालविवाहको कुरा छ, अब बालविवाहमा अब हाम्रो समुदायमा अर्को एउटा के भइरहेछ भन्दाखेरि यो केटाकेटीहरू अलि सँगै हिँड्यो भने यो अलिकता हामीले चाहिँ अलि पल्लो डिगमा चाहिँ पुर्याइहाल्ने जुन चलन छ नि त्यसो नगरौँ भन्ने लागिरहेछ कि। केटाकेटी हिँड्छन्, अब चाहिँ आफ्ना साथी हुन्छन्, सँगै हुन्छन् होइन।
यसका लागि अभिभावकको जनचेतनाको पनि आवश्यक होला।
अभिभावकहरूले पनि अब यस्ता कुरामा अलिकता चाहिँ के छ त भन्दाखेरि त्यो ढङ्गले टर्चर हुने गरिकन नानीहरूलाई भन्नुहुन्न होइन, साथी हुन्, सँगी हुन्, तिनीहरूलाई त्यो ढङ्गको गर्नुपर्छ। अनि बालविवाहको अर्को कारण के हो भन्नुहुन्छ भन्दाखेरि घरमा राम्रो सेवा सुविधा भएन भने पनि बालबालिकाहरू चाहिँ हुत्तिने हुन्छन्, त्यो कुरातिर पनि हामीले ख्याल गर्नुपर्छ। र अरू कुरा चाहिँ बालविवाहका लागि त मैले त अब अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि 20 वर्ष नपुगिकन विवाह दर्तै गर्न मिल्दैन होइन। मैले त अझ के भनेको भन्दाखेरि कि छरछिमेकमा कसैले चाहिँ बालविवाह गर्यो भने तपाईँहरूले खबर गर्नुहोस्, दुई चारजनालाई कारवाही गरिहाल्नुपर्छ। दुई चारजनालाई कारवाही गर्यो भने यतातिर जनचेतनामूलकका कुरा पनि अगाडि बढाउने, उतातिर कारवाहीका कुरा पनि अगाडि बढायो भने अनि चाहिँ के हुन्छ त भन्दाखेरि सन्तुलित हुन्छ होइन। कारवाही अब अहिले चाहिँ सम्म हाम्रो यो समुदायमा अब फलानाले गर्यो, अर्काले गर्यो, अब आफ्नै हुन्छन्, नाता हुन्छन्, गोता हुन्छन्, हामी सबैलाई कारवाही गर्न डराउँछौँ। डराएपछि के हुन्छ भन्दाखेरि त्यो यथावत रहिराख्ने हुन्छन्। त्यसो गर्नाले हाम्रो गाउँको भविष्यका लागि, हाम्रा बालबालिकाको भविष्यका लागि अब हामी हाम्रो आफ्नै जो मान्छे भए पनि कारवाही गर्न डराउनुहुन्न। तपाईँहरूले खबर गर्नुहोस् हामीलाई, फलानाले बालविवाह गर्यो भन्नुहोस्। हामीले त के प्रतिबद्धता गरेका छौँ भन्दाखेरि बालविवाह गरेर कसैले विवाहमा चाहिँ हामीलाई बोलाउँछ भने त्यहाँ हामी जाँदै नजाने भनेर हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। र हाम्रा जनप्रतिनिधि कोही जानुहुन्न हाम्रो चौकुने गाउँपालिका त्यस्ता विवाहमा है। त्यसो भए यस्ता लगायत धेरै हामीले अभियानहरू चालेका छौँ, थालन गरेका छौँ। र मुख्य कुरा फेरि पनि चाहिँ के हुन्छ भन्दाखेरि यो चेतनाकै कुरा रहेछन् कि बालबालिकामा पनि चेतनाकै कुरा, अभिभावकमा पनि चेतनाकै कुरा, सबैमा चाहिँ जति जति चेतना चाहिँ हाई हुन्छ त्यति त्यति त्यो अनुसार मान्छे सम्हालिने हुँदो रहेछ। जति जति कम हुन्छ त्यो अनुसार अलि फितलो हुँदै जाने हुँदो रहेछ। त्यो भन्नाले अब यो चेतनाको विषय फेरि रातारात पनि हुँदो रहेनछ, अलि यसले चाहिँ समय चाहिँ कुर्दो रहेछ, त्यो मात्रै हो।
हस् अमृताजी, यस्तो यो बाल विवाह र यो बहुविवाहका यस्ता समस्याहरूलाई चाहिँ अझै राम्रोसँग न्यूनीकरण गर्नको लागि चाहिँ कसरी काम गर्नु पर्ला?
अब यो बालविवाह र बहुविवाह न्यूनीकरण गर्नको लागि अब जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अब यसको लागि महिला सञ्जाल अनि महिला सञ्जालहरू विभिन्न सङ्घ संस्था मार्फत मलाई लाग्छ गाउँ गाउँमा गएर बस्ती बस्तीमा गएर जनचेतनामूलक कार्यक्रम गरियो भने यो अवश्य पनि न्यूनीकरण हुन्छ जस्तो महसुस गरिरहेको छु।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम रामलाल आउजी, चालेमुल गुठु 8 सुर्खेत। र मैले मात्र सोध्न खोजेको कुरा के छ भन्नुहुन्छ भने म त दोमाईको काम पहिलादेखि गरी आइरहेको, जस्तै अहिले लाइसेन्सका कुराहरू चलिरहेका छन्, त्यस्तै कारणले गर्दा त्यो लाइसेन्स पनि कसरी निकाल्ने के हो, म त लाइसेन्स चाहिँ मैले पनि सोचेको थिएँ, तर अहिले प्लेटमा लाइसेन्सहरू निकाल्ने भन्ने कुराहरू पनि भइरहेको रहेछ, नभए सिलाउनु नपाइने भन्ने टेलर सङ्घमा।
तपाईँले चाहिँ यो पेसा अँगाल्न लागेको कति वर्ष भयो?
म त बचपनदेखि नै ल 16 वर्ष सिलाउन लागेँ सर, म्याडम हेर्नुहोस्, 16 वर्ष सिलाउन लागेको, म यसमा यसै ठाउँमा सिलाउँदैछु, यहाँकै बासिन्दा हुँ। र अनि अहिले यस ठाउँमा राम्रो खालको कपडाहरू र राम्रा खालका अन्य कोट पनि अन्य भनौँ न, त्यसको लागि बाहिर हामीले दौड्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा हामीलाई यो चाहिने एउटा गुठु गाउँपालिकाभित्रै एउटा त्यस्तो एउटा कम्पनी जस्तो बनाइदिन सकिन्छ कि, र त्यसभित्रमा हामी पनि पुराना भएकै नसिकेका भए पनि सिकाउने बाहिरबाट मौका नदिएर हामीले नै सिकेका छौँ, कोही अझै हामी सिक्नमा तयार छौँ, सिकिसकेका छौँ, सिक्न तयार छौँ र अनुभव छ, र अनुभवी टेलर हौँ हामी। म व्यक्तिगत भन्छु, म जस्तै अरू पनि हुनु, म अनुभवी टेलर हो, मैले चाहेपछि अन्य पनि सक्छु, तर त्यसमा पनि अनुभव कन्फ्युज भएको कारणले गर्दा अझै पनि केही सिकाइदिन सक्नुहुन्छ कि सिक्न पाउँछु कि सबैलाई सुविधा मबाट भएको सिप कलाहरू देखाउन पाउँछु भन्ने आशा राख्दै गाउँपालिका अध्यक्षज्यूसँग मेरो यो आग्रह छ।
अध्यक्षज्यू, उहाँहरूले चाहिँ यो पेसा अँगालेको पनि यति धेरै वर्ष भइसकेको छ, उहाँलाई प्रशिक्षककै रूपमा पनि प्रयोग गरेर उहाँलाई रोजगार दिन सकेला नि? लाइसेन्सको लागि के छ?
र यही कुरालाई मध्यनजर राखेर अहिले हामीले यहाँ केही चाहिँ अब टेलरिङ गर्ने अगुवाहरूलाई एउटा चाहिँ टेलरिङको चाहिँ एसोसिएसन नै बनाउनुहोस् भन्ने कुरा गऱ्यौँ। र उहाँहरूले भर्खरै त्यो बिजौरामा भेला भएर हाम्रो चौकुनीभरिका चाहिँ सिलाइ गर्नेहरूको भेलाबाट एउटा एसोसिएसन सङ्गठनै बनाउनु भएको छ। अनि त्यो सङ्गठन बनाइसकेपछि मैले उहाँहरूलाई तुरन्त तपाईँहरूले माग पनि ल्याउनुहोस् भने, किन भन्दाखेरि मलाई के लागिरहेको छ भने यहाँ चाहिँ जति पनि हामीले यहाँ चाहिँ लुगा लगाइरहेका छौँ, हाम्रा शरीरका लुगा यहाँ कोही यहाँ सिलाएका लुगा होइन, मलाई यो पश्चाताप लागिरहेको छ, यहाँ हाम्रा सबका लुगा बाहिर सिलाइराखेका छ होइन, बाहिरबाट सिलाएर ल्याएका लुगाहरू हामी सबैले चाहिँ पहिरिराखेका।
यस्ता जनशक्तिलाई यहीँ परिचालन गर्न सकियो।
त्यही त त्यो कुरा चाहिँ के छ त हृदयङ्गम गरेर नै हामीले अहिले चाहिँ के गर्ने त राम्रो खाले मैले उहाँहरूलाई भनेको छु, मैले बजेट अहिले विनियोजन गरेको छु कि टेलरिङ तालिमै दिने भनेर बजेट पनि मैले विनियोजन गरेका छौँ। र तर कस्तो चाहिँ टेलरिङ तालिम दिने, एकदम राम्रो चाहिँ कालीगढ ल्याउने, ल्याएर अनि यहाँ चाहिँ हामीले तालिम दिने। र तालिममा लिनेहरूले के प्रतिबद्धता गर्नुपर्ने भन्दाखेरि यी बाहिर जति क्वालिटीका लुगा सिलाउँछन् नि त्यतिका क्वालिटीका लुगा सिलाउनका लागि मिहिनेत गर्नुपर्ने होइन। मिहिनेत गरेपछि त्यसपछि गएर हाम्रो चौकुनेका मान्छेहरू लुगा सिलाउनका लागि बाहिर जानुपर्ने स्थिति नबनाउँछ। यदि क्वालिटी भएन भने त फेरि जानुपर्ने हुन्छ। तर क्वालिटी को लागि सिप दिने जिम्मा हाम्रो, तर त्यो सिक्ने र अनि त्यो अनुसार सिलाउने चाहिँ यो टेलर एसोसिएसन भन्ने सङ्गठन भन्ने बनाउनु भएको छ साथीहरूले। र अनि त्यो मार्फत हामी त्यो तालिम दिँदैछौँ।
उहाँहरूले चाहिँ प्रशिक्षककै रूपमा काम गर्नको लागि लाइसेन्सको आवश्यकताको कुरा गर्नुभएको थियो।
र अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि लाइसेन्स, अब यो टेलरिङको लागि त लाइसेन्स के हुन्छ, जरुरी हुन्छ। तपाईँले तालिम लिनुभयो भने तालिम लिएको लाइसेन्स त पाइहाल्नुहुन्छ नि, हामी दिन्छौँ नि लाइसेन्स, के अरे यो सर्टिफिकेट। त्यसो भए हुनाले तपाईँले अब के गर्नु, सम्पर्कमा रहनु पऱ्यो।
उहाँहरूलाई तालिमको व्यवस्था चाहिँ कसले गरिदिने अध्यक्षज्यू?
अब त्यही मैले भन्दैछु, त्यो हामीले बजेटको विनियोजन गरेका छौँ र अब यो तालिम चाहिँ टेलरको सङ्गठनले चाहिँ गर्छ, चौकुनेका टेलरहरूको सङ्गठन बनाएको छ, त्यसले तालिम गर्छ। त्यसको लागि चाहिँ के छ त भन्दाखेरि प्राविधि ल्याएर उनीहरूले यहीँ चौकुनेमा तालिम हुन्छ। त्यसका लागि अब को कोलाई चाहिँ समावेश गर्ने, हामीले सबै वडाकालाई, वडाका टेलरिङ गर्नेहरू इच्छुक युवाहरूलाई त्यहाँ समावेश गर्ने भन्ने छ। त्यसमा अब तपाईँले के गर्नु, तपाईँ एकदम इच्छुक हुनुहुँदो रहेछ, यदि इच्छुक हुनुहुन्थेन भने त तपाईँले क्वेसन गर्नुहुन्थेन। त्यो भएर तपाईँले मेरो नम्बर लिइराख्नुहोस् र तपाईँले चाहिँ अब यो चाहिँ सम्पर्क गरिराख्नुहोस्, नत्र भने वडाबाट ल्याउनुहोस् भन्दाखेरि वडा अध्यक्षजीहरू ल्याउनुहुन्छ, ल्याउँदाखेरि कहिले छुट्न पनि सक्छ। त्यही भएर तपाईँ चाहिँ के गर्नुहोस्, बारम्बार चाहिँ सम्पर्क गरिराख्नुहोस्। यो तालिममा तपाईँ बस्नै पर्छ, बसेर तपाईँले यस्ता राम्रा लुगा तयार गर्नुपर्छ। यो राम्रो चाहिँ ट्रेनिङ दिने मान्छे ल्याउँछौँ हामी, होइन। तपाईँले चाहिँ के छ त राम्रा चाहिँ लुगा बनाएर भोलि यहाँ तपाईँको सिपको दक्षताको विकास भयो भने यहाँ तपाईँले सिलाउनुहुन्छ, यहाँ कम पैसा भयो भने तपाईँ सहर बजारमा गएर पनि सिलाएर राम्रो चाहिँ मनग्गे पैसा चाहिँ कमाउन सक्नुहुन्छ।
हस्
यो हामी चाहिँ चाहन्छौँ। यस्ता किसिमका तालिम हामीले गत साल त्यो हाते होजियारका तालिम दिएनौँ कि, त्यसपछि गएर यो आधुनिक आइरनको चाहिँ तालिम दिएनौँ कि, त्यसपछि गएर यो सिलाइ कटाइका पनि तालिम दिएनौँ कि, त्यसपछि गएर तपाईँको यो के अरे कृषि गर्नका लागि भनेर अब उहाँहरूमध्ये यहाँ कोही पनि हुन सक्नुहुन्छ, 40 जना महिलाहरूलाई बिजौरा त्यहाँ तालिम दिएनौँ कि, यस्ता थुप्रो दिइरहेका छौँ। त तपाईँ चासो दिनुहोस्, चासो जति दिनुहुन्छ त्यति चाहिँ राम्रो हुन्छ भन्ने कुरा भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता थुप्रै तालिमहरू छन् जो चाहिँ गर्छु भन्नेलाई त हामी नम्बर 1मै नै राख्छौँ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
सबैलाई नमस्कार। मेरो नाम देवीसरा कणेल। म पनि चौकुने गाउँपालिकाभित्र सामाजिक सेवा गर्ने मान्छे हो। स्थानीय सरकारसँग र एउटा कम्पनीसँग साझेदार गरेर एक घर एक गोबर ग्यास अथवा महिलाको कार्यबोझ घटाउनका लागि, वन जङ्गल संरक्षण गर्न लागेका लागि, भान्सा सुधारका लागि अभियानमै लागेर अहिलेसम्म आजका मितिसम्म तपाईँको 315वटा गोबर ग्यास चौकुने गाउँपालिकाभित्र सक्षम भएका छन्। यो बजेट केही कम्पनीको केहीभन्दा धेरै चाहिँ स्थानीय सरकारको साझेदारीमा हो। आजसम्म 315वटा गोबर ग्यास सम्पन्न बनाइसकेको अवस्था छ। यसमा पनि अझै पनि स्थानीय सरकारले सकारात्मक दृष्टिकोणले हेरेको अवस्था अनुसार वन जङ्गलको एकातिर संरक्षण हुने भने अर्कोतिर महिलाको कार्यबोझ पनि घट्ने, धुवाँ धुलोबाट पनि मुक्त हुने, विभिन्न मुटुका रोग, आँखाका रोग अनि फोक्सो क्यान्सरका रोगबाट वञ्चित पनि हुने, वीर अस्पतालमा धेरै पैसा खर्च गर्न नजान पनि महिलालाई आह्वान हुने कार्यक्रमका लागि अझै पनि स्थानीय सरकार जल्दा बल्दा हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले अझै पनि यस प्रोसेसलाई अगाडि राखेर देवीसरा कणेललाई बेरोजगारमै राख्नभन्दा केही 2-4 हजार रोजगारमै राखेर यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ हुन्छ कि भन्ने चाहिँ मेरो आशावादी छ।
हस्,
यसमा अब के छ, समुदायले पहिला त के छ, हामीले समुदायलाई यो गर भनेर लाद्नुभन्दा समुदायलाई हामीलाई चाहियो भन्यो भने अझ त्यो राम्रो हुँदो रहेछ के। कतिपय ठाउँमा ल गोबर ग्यास बनाउनुहोस् भनेर दियौँ, दिएपछि अब जनसमुदाय नै उता फर्किने। अब कतिपय के गर्नु, खाल्टा खाल्टा खन्ने काम जनताले नै गर्नुपर्छ के, जनताले गर्नुपर्छ।
उहाँहरूको चाहना अनुसार आयो भने सजिलो।
यसमा के छ त हाम्रो त्यसपछि गएर अब ती सामान दिने कम्पनीको र अनि खाल्टा खाल्टा खन्ने काम जनताको, यो एकदम राम्रो चाहिँ साझेदारीको नमुना कार्यक्रम हो कि यो। त्यस्तो नमुना कार्यक्रममा अब हामीले माथिबाट जबरजस्ती दिँदाखेरि जनताहरू कतिपयले नगरे पनि अवस्था आयो कि। त्यसो भए जनताहरू हामी गर्छौँ ल हामीलाई चाहियो भनेका कुराहरू त मलाई जहाँसम्म लाग्छ यो चौकुनेमा मेरो जानकारीमा भएसम्म है, अहिले हामी यो गर्छौँ हामीलाई चाहियो भनेर समुदाय नै महिला दिदीबहिनीहरू नै पुरा चाहिँ ग्रुपमा बनाएर आएका, र त्यसपछिको एकदम राम्रा चाहिँ कार्यक्रम ल्याएका त मैले चाहिँ कसैलाई फिर्ता पठाएको छैन, सबका चाहिँ सबै मागहरू पुरा चाहिँ गरिदिएको छु जस्तो मलाई लाग्दछ है। अब यसमा पनि अझ कतै छुटेका छन् भने त्यस्ता समुदायले माग गरेर आए भने हामी यस्ता चाहिँ कार्यक्रमलाई त हामी निरन्तरता दिन्छौँ, त्यसमा चिन्ता मान्नु पर्दैन।
कार्यक्रमको अन्तिममा चाहिँ अमृताजी, तपाईँले यत्र गाउँवासीको यस्ता समस्या गुनासोहरू पनि सुन्नुभयो। आगामी दिनमा चाहिँ सबैलाई समान र सहज रूपमा सेवा सुविधामा पहुँच पुर्याउनको लागि चाहिँ स्थानीय सरकारले कसरी काम गर्नु पर्ला, तपाईँको सुझाव चाहिँ के हुनेछ?
जसो आगामी दिनमा स्थानीय सरकारले सम्पूर्ण चौकुने गाउँवासी दाजुभाइ तथा दिदीबहिनी, दलित, जनजाति, महिला अब सबैजनालाई समग्रमा लिएर अब आफ्नो कार्यक्रम गरिदिनु होला भन्ने मैले आशा अपेक्षा राखेको छु। त्यसै अब त्यसमा म के भन्न चाहन्छु भने तपाईँहरूले पनि अब सबैलाई समग्र समेटिदिनु भयो भने हाम्रो नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले धेरैभन्दा धेरै अब चौकुनेको विकासको लागि सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
हस्, अन्तिममा अध्यक्षज्यू, गाउँवासीका यस्ता समस्याहरूलाई समेटेर चाहिँ आगामी दिनमा यस्तो गुनासो रहित काम कसरी गर्नुहुन्छ, तपाईँहरूको स्थानीय सरकारको भूमिका के रहन्छ आगामी दिनमा?
र अब बाँकी काम हामी यो बाँकी हाम्रो जुन समयावधि छ त्यसमा हामीले सुरुवात गरेका आधारशिलाको रूपमा सुरुवात गरेका ती सबै प्रोजेक्टहरू योजनाहरू हामी चाहिँ सम्पन्न गर्ने पक्षमा छौँ र त्यसमै टेकेर हामी चाहिँ अगाडि बढ्छौँ र हामी समग्र चौकुनेको समृद्धि, हाम्रो चौकुने राम्रो चौकुनेको जुन नारा हामीले सुरुमा तय गरेका छौँ, हाम्रो चौकुने समृद्ध चौकुनेको जुन नारा हामीले तय गरेका छौँ त्यसलाई फुलफिल गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ र अगाडि हामी बढिरहेका छौँ। अब यसमा अब कोही फेसबुकमा भन्लान्, त्यसका पछाडि कोही पनि जनसमुदायहरू चाहिँ नलाग्नका लागि आग्रह गर्दछु। र अहिले एउटा चाहिँ के छ त भन्दाखेरि पश्चिमको विकास भन्यो भने बाबे चौरभन्दा यता नहुने भन्ने चाहिँ मान्छेहरूको चाहिँ मानसिकता थियो, तर त्यो हामीले क्रमभङ्ग गरेका छौँ। आज पश्चिमको विकास भनेको चौकुनेको विकास हो भन्ने एउटा चाहिँ अवस्था हामीले सिर्जना गरेका छौँ। यो लेटेस्ट हामीले कृषि क्याम्पसको निर्णय गरेको विषय पनि आज धेरैलाई पचिरहेको छैन। त्यसो भएको हुनाले चौकुनेको जनताहरू एकजुट भएर हामी सबै एकमना एकताका साथ अगाडि गयौँ भने यो छोटो समयमा पनि हामी एउटा चाहिँ क्रान्तिकारी फड्को मार्न सक्छौँ। त्यसो भएको हुनाले कोही कसैका चाहिँ भरममा नपरेर हामी एकजुट भएर एकमना एकताका साथ यहाँको विकास, यहाँको प्रगति र यहाँको समृद्धिको महान अभियानमा चाहिँ अगाडि बढ्नका लागि म सबैलाई आग्रह र अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा चौकुने गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाही, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता अमृता आले मगर र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।